नमस्कार, कार्यक्रम एक फरक परिचयमा यहाँलाई स्वागत छ।
नमस्ते, Thank you.
आफ्नो परिचयबाट सुरु गर्नुहोस् न।
नमस्ते, मेरो नाम मुस्कान श्रेष्ठ। म परिवर्तनशील समाजमा प्रोग्राम अफिसरको रूपमा काम गर्छु र काम गर्ने सिलसिलामा म चाहिँ एलजिबिटिआइक्यूको HIV AIDS र ह्युमन राइट्स मानवाधिकार क्षेत्रमा कार्यरत छु। Thank you.
विराटनगरमै बसिरहनु भएको छ
म विराटनगर 2008 देखि नै कार्यरत छु, यहीँ बसिरहेको छु।
भनेपछि 2008देखि विराटनगरमै बसेर काम गरिरहनु भएको छ होइन?
हजुर हजुर।
गाईघाटमा जन्मिनु भयो?
म गाईघाट होइन, जन्म मेरो धरान हो। धरान चाहिँ हजुर हजुर, धरान।
ए, धरानमा जन्मिनु भयो। कस्तो भयो बाल्यकाल सुनाउनुहोस् न।
बाल्यकालमा मैले मेरो जन्म त धरान भएको हो होइन। अनि म चाहिँ जन्मिने क्रममा अब भनौँ न, अब जन्मिँदा त अब महिला अथवा पुरुषै भएर जन्मेको थिएँ। बिस्तारै हुर्किने क्रममा चाहिँ मेरो अब बिहेभियरहरू चाहिँ महिलाको जस्तो भयो र मेरो आमाले चाहिँ अब छोरी जस्तै गरेको थियो। त्यति बेला मलाई कुनै समस्यै भएको थिएन। अनि जब मेरो आमा चाहिँ 2045 सालमा चाहिँ मेरो आमा बित्नुभयो, त्यसपछि हाम्रो मामा घरमै हुर्किने बढ्ने भयौँ हामीहरू पनि। अनि त्यहाँ भोजपुर हो मामा घर, घर होइन, जन्म धरान हो।
घरै धरान कि जन्म मात्र धरानमा भएको?
हुर्केको चाहिँ भन्नुपर्दाखेरि अब धरानमै हुर्केँ केही समय। त्यसपछि आमा बित्ने क्रममा चाहिँ हामी सबै भोजपुर गयौँ। आमा 45 सालमा, हजुर, भोजपुर।
भोजपुरमा? भोजपुरमा कसको घर?
भोजपुर मेरो आमाको माइती छ त्यहाँ।
माइती।
अनि त्यहाँ गएपछि चाहिँ अनि अब त्यहाँ पनि अब भनौँ न के
तपाईँको आफ्नै जस्तो विराटनगरभन्दा अन्त तपाईँको घर गाईघाट?
मेरो घर भन्नुपर्दाखेरि भोजपुरै हो। मेरो चाहिँ टक्सार रैकरमा पर्छ, यता टक्सारतिर पर्छ र मामली पनि रैकरतिर पर्छ कि नजिकै हो। तर बुवाले चाहिँ बिहे गरेर यता धरानतिर ल्याएर राख्नुभयो र म त्यहीँ जन्म भयो।
ए,
अनि त्यसपछि फेरि आमाको 45 सालमा चाहिँ अब भनौँ न मृत्यु भएपछि चाहिँ, मृत्यु हुनुभन्दा अगाडि चाहिँ मामा घरमै गएर मृत्यु भयो र मेरो हुर्किने क्रम त्यहीँ पनि हुर्क्यो। र म बिस्तारै अनि मैले चाहिँ अब आफूलाई केटी जस्तो भइसकेपछि चाहिँ मैले अब भनौँ न घर परिवार सबै त्यागेँ। त्यागेर अनि आएपछि चाहिँ अब केही समय अब समाज त्यही हो, सबैले अब अलिकति हेर्दाखेरि अब हाम्रो नेवारी कल्चर छ, मिसा माइला भन्छ कि एउटा केटा चाहिँ केटी जस्तो देख्यो भने मिसा माइला भनेर जिस्काउने होइन, मिसा माइला भनेर जिस्काउने।
मिसा माइला। अनि जस्तो बाल्यकालमै छौँ हामी होइन, कुरा थुप्रो गर्न बाँकी नै छ।
हजुर हजुर।
एउटा मात्र सन्तान कि अरू पनि कोही हुनुहुन्थ्यो?
मेरोमा जम्मा हामी चाहिँ 5जना छौँ। 5जनामा हामी 4जना दाजुभाइ थियो भने एउटा मेरो दिदी हुनुहुन्छ। म चाहिँ साइलोमा पर्छु र अब साइलो होइन, अब साइली भएँ होइन।
ए,
र अनि त्यो क्रममा अब
सानोमा चाहिँ महिलाकै रूपमा जन्म लिनुभयो?
म जन्मिँदा छोराको रूप थियो, हुर्किने क्रममा म छोरी भएँ अहिले चाहिँ कि।
ए,
भनेपछि म जन्मिँदा बालकै थिएँ। त्यति बेला पनि अब कस्तो भन्दाखेरि बाल्यकालमै आमाको मृत्यु भइसकेपछि परिवार एक भएन हामीहरू, किन भन्दाखेरि अब हामीमा
तपाईँ कति वर्षको हुनुहुन्थ्यो आमा बित्दा?
म आमा बित्दाखेरि त्यही 6-7 वर्षको थिएँ, लगभग 45 सालमा।
धेरै त अलिअलि याद छ।
याद भन्नाले अब त्यो फेरि कस्तो भन्दाखेरि हामी धरानमै बस्दाखेरि बाल्यकालमा नि मेरो आमा चाहिँ बिरामी हुनुहुन्थ्यो होइन। अनि अब त्यो बिरामी अवस्थामा चाहिँ मैले धेरै आमालाई, म फेरि आमालाई धेरै माया गर्ने। मेरो दाईहरू चाहिँ अब भनौँ न मामा घरमा गएर बस्नुभयो कि दाइ, जेठा दाई, अनि त्यसै गरी दिदीहरू गएर बस्यो। म चाहिँ जान नमाने कि, अनि म चाहिँ आमासँगै बस्ने, आमासँगै जुठो खाने ओढ्ने। मलाई चाहिँ फेरि एकदम आमाको माया लाग्थ्यो कि। भनेपछि मेरो आमाको मृत्युपछि पनि मलाई चाहिँ अब भनौँ न लगभग 1 महिना 1.5 महिना जति चाहिँ म पनि आफै बेहोस भएँ। किनभने आमा भनेपछि मेरो लागि एकदम इम्पोर्टेन्ट थियो। अनि त्यसले गर्दाखेरि अहिले पनि त्यो आमाको यादहरू चाहिँ आइरहन्छ कि त्यो अवस्था हेर्दाखेरि चाहिँ।
अनि तपाईँ 2008 सालमा सबै त्यागेर यता आउनु, विराटनगर आउनुभयो।
मैले त्यागेको भनेको चाहिँ त्यही 55-56 सालमै मैले सबै घर परिवार सब त्यागेँ।
किन त्यसरी त्यागेर आउनुभयो विराटनगर?
त्याग्नुको कारण चाहिँ के भन्दाखेरि मामा घरमा बस्दाखेरि पनि अलिकति अब भनौँ न जन्म दिएको आमै नरहेपछि अब नाति नातिना भनेको उहाँहरूले पनि त्यति इम्पोर्टेन्ट पनि ठान्नु भएन मेरो लागि। किनभने जहिले बार बार अलिकति केही गर्नु पर्यो, बोलाउने वर्डहरू पनि एकदम मन परेन। किन भन्दाखेरि भतुवाको उपनाम दिने, टुहुरा होइन, अनि अलिकति आफूलाई जहिले पनि त्यो गिल्टी फिल भइरहने। अनि त्यसमाथि अब आफू केटीपन भएपछि अझै त्यसमाथि दबाब भएपछि अनि अब अब भनौँ न अब परिवारभित्रै नअटिने जस्तो भएपछि मैले घर छोडेँ। किन भन्दाखेरि घर छोड्दा म त्यही 12-13 वर्षकै थिएँ, सानो उमेरमै।
कति वर्षको हुनुहुन्थ्यो घर छोड्दा? त्यति सानो उमेरमा?
किनभने फेरि म एउटा कस्तो थिएँ भने म सानो बचपनदेखि नै मलाई चाहिँ एक्लै बसेर खान मन पराउने, खाना पकाउने, एक्लै खाने बानी थियो कि। अनि अब परिवारमा बस्दाखेरि चाहिँ अलिकति मलाई मन पनि पर्दैन थियो, किन भन्दाखेरि उहाँहरूले गरेको बेबहरू सानोदेखि नै मलाई, किन भन्दाखेरि म एउटा केटी जस्तो भएको कारणले होला सायद अरूको नजर पनि म माथि पर्थ्यो भनेदेखि। त्यसपछि चाहिँ मैले बिस्तारै बिस्तारै आफूलाई बुझ्दै गएँ। जब मलाई त्यो वर्डहरू मलाई मन परेन कि छक्का भन्ने, अनि त्यसपछि अब भनौँ न हाम्रो समुदाय अलिकति
घर परिवारले नै त्यसो भन्नुहुन्थ्यो?
घर परिवार भन्दा पनि मलाई बाहिर अब समाजमा अब घर परिवारले त के भन्थ्यो र, अब घर परिवारले त अलिकति उनी छुपाइराखेको हुन्छ, लुकाइराखेको हुन्थ्यो, तर म लुक्न नचाहने। किन भन्दाखेरि मैले सानै उमेरमै भनौँ न मैले जोइन पनि गरेको थिइनँ, म नर्सरी पनि जोइन गरेको थिइनँ। अनि दिदीहरूसँग स्कुल जाँदाखेरि पनि अनि मास्टर अब भनौँ न टिचरहरूले चाहिँ फरक लगाइदिएर टेबलमाथि नचाउने होइन, अनि म केटीकै डान्स गर्थेँ कि। अनि पछि पढ्दै जाने क्रममा नि म केटीकै रूपमा मैले डान्स गरेँ, धेरै जस्तो डान्सहरू चाहिँ।
त्यतिखेर चाहिँ टिचरहरूले त्यस्तो गर्दाखेरि थाहा पाएरै खुसीले नै गर्नुहुन्थ्यो कि जबरजस्ती नै गरे जस्तो हुन्थ्यो?
अहिले त सोच्दाखेरि त इन्टरटेनमेन्ट जस्तो लाग्छ, किन भन्दाखेरि अहिले पनि म यो संस्थामा आबद्ध भए पनि विभिन्न सङ्घ संस्थाले निमन्त्रणा गर्दाखेरि हामीलाई कुनै पनि प्रोग्राममा निमन्त्रणा गर्छ, त्यो बेलामा गर्दैन। जब र्याली सुरु हुन्छ, जब इन्टरटेनमेन्टको कुराहरू हुन्छ, अनि त्यसपछि हाम्रो संस्थालाई बोलाउँदाखेरि चाहिँ अहिले मलाई फिल भएको चाहिँ इन्टरटेनमेन्ट नै जस्तो लाग्छ। उहाँहरूले मनोरञ्जनको लागि युज गर्नुभयो त्यो बेलामा चाहिँ, अहिले सोच्दा चाहिँ।
सोच्दा। अनि 12-13 वर्षको उमेरमा तपाईँ विराटनगर आउनुभयो पहिलोपल्ट होइन? एक्लै आउनुभयो?
म विराटनगर भन्दा पनि म चाहिँ धरान आएँ।
धरान, भोजपुरबाट धरान आउनुभयो।
धरान आएँ। आउँदाखेरि म दुईजना आएको थिएँ, मेरो एउटा मामा पर्ने हुनुहुन्थ्यो, अनि त्यसपछि म आएँ। अनि मेरो भाइ पनि आउने प्लान थियो, भाइ चाहिँ आएन। अनि त्यसपछि हामी दुईजना चाहिँ भागेरै निस्किन आँटेको थिएँ, किनभने मलाई एकदम टर्चर भइसकेको थियो। भाग्ने क्रममा पनि म भाग्ने भनेर निस्किन आँट्दाखेरि मेरो भाइले नै फ्यामिलीमा भनिदिएछ कि मामाहरूलाई, हजुरबुवाहरूलाई सबैलाई के भनेछ, अब भाग्न आँट्यो भनेर भनेछ। अनि बिहान म उठ्दाखेरि सबैजना उठिसकेको थियो कि। अनि अब के गरौँ कसो गरौँ भयो, अब लुगा प्याक गरिसकेको थिएँ। अनि त्यही पनि अब मैले अनि हजुरआमाले सोध्नुभयो कि तँ जान आँटेको हो भनेर, हो भने मैले डाइरेक्टली, म बस्दैन म जान्छु भने। अनि जाने क्रममा पनि 200 रुपियाँ पैसा दिँदै थियो, मैले भने तपाईँहरूको पैसा मलाई चाहिँदैन भनेर मैले चाहिँ आफ्नै भनौँ न बाउको पुर्खाको सम्पत्तिबाट चाहिँ 600 रुपियाँ पैसा लिएर मैले हिँडेँ कि। भनेपछि मलाई चाहिँ मामा, आफ्नो मामा होइन पर्ने मामासँग चाहिँ हिँडेर आयौँ हामी।
मामासँग आउनुभयो? आफ्नै मामासँग? पर्ने मामा।
हिँड्दा हिँड्दै
अनि आफ्नो इच्छाले आउनुभयो कि मामाले नै ल जाउँ हिँड तिमीलाई लान्छु भनेर त्यसरी गर्नुभयो?
म आफ्नै इच्छाले आएको, किनभने म एकदम तङ भइसकेको थिएँ, मलाई एकदम बस्न मनै थिएन कि। अनि सबैजनाले पनि भन्थ्यो कि जाए के गयो हेरेर बसेको भनेर। अनि छिछि दुदुर सहनुभन्दा आफ्नो लाइफ आफूले बनाउनुपर्छ भन्ने लाग्यो। त्यसपछि मैले घर छोडेँ, घर छोडेर अनि म धरान आएँ। धरान आइसकेपछि मैले 2006मा चाहिँ मैले यो ब्लु डायमन्ड भन्ने संस्था सुनिसकेपछि चाहिँ अनि त्यहाँको साथीहरू आउनुहुन्थ्यो, अनि म भाग्थेँ होइन, भाग्थेँ, डराउँथेँ, भाग्थेँ।
यहाँ आइसकेपछि चाहिँ अनि मामासँगै रुम लिएर बस्नुभयो कि?
भाग्दाखेरि म बसिनँ, मैले विभिन्न ठाउँमा मैले जब गरेँ, जस्तो सेलमिलमा आउन बित्तिकै
आउने बित्तिकै, जस्तो मैले रोकेँ तपाईँलाई होइन, आउने बित्तिकै विराटनगर धरानबाट तपाईँ भोजपुरबाट तपाईँ धरान आउनुभयो होइन, धरानबाट तपाईँ विराटनगर आउनुभयो नि त, धरान चाहिँ कति समय बस्नुभयो?
धरानमा म 2008सम्म बसेँ त्यहाँ चाहिँ 2008, किन भन्दाखेरि 2-3 वर्ष, 2-3 म बस्दाखेरि चाहिँ सुरुमा म चाहिँ डेरै गरेर बसेँ।
2-3 वर्ष बस्नुभयो? त्यहाँ कसकोमा बस्नुभयो?
सुरुमा मैले पोते बुनेँ, किनभने पेट पाल्नु थियो, आउँदाखेरि भागेर आएको थिएँ, बाटोमा पनि सुत्यो। अनि त्यसपछि मैले डेरा लिएँ, साथीभाइहरूको उसले गर्दाखेरि डेरा लिएँ। अनि त्यसपछि अब खानु पर्यो, अनि त्यसपछि त्यसको लागि चाहिँ मैले पोते पनि बुनेँ केही समय।
अनि तपाईँको मामा जो तपाईँसँग आउनुभएको थियो
उहाँ त आफ्नोसँग गइजानुभयो, दिदीहरू हुनुहुन्थ्यो उहाँको, चमाहरू हुनुहुन्थ्यो, उहाँसँग जानुभयो, मलाई चाहिँ छोडिदिनु भयो।
जानुभयो? ए ए ल्याउनु आउन्जेलसम्मको साथी मात्र हुनुहुन्थ्यो?
साथी मात्र, किनभने हामी सानसानै थियो दुवैजना होइन। अनि उहाँ चाहिँ आफ्नो दिदीकोमा आउने क्रममा म पनि जान्छु भनेर म आएको हो क्या।
ए
अनि आउँदाखेरि चाहिँ त्यही हो, मैले डेरा गरेर बसेँ, पोते बुनेँ केही समय। त्यसपछि मैले के भन्छ कपडा पसलमा काम गरेँ, फ्रेन्च सपमा। अनि त्यसपछि मैले राइस मिलमा पनि मैले काम गरेँ।
अनि पछि मैले ब्लू डायमन्डको साथीहरू भेट्दाखेरि म होटेल लाइनमा काम गर्दै थिएँ। अनि होटेल लाइनमा काम गर्दाखेरि पनि त्यही टेन्सन भइरहन्थ्यो, जहिले ताना मारिरहन्थ्यो। अनि त्यो तानाहरू सहन नसकेपछि मैले त्यो होटेल छोड्ने मेरो निर्णय नै भएपछि मैले बिडिएस पाएपछि मैले निर्णय गरेँ कि मेरो यहाँ जिन्दगी बन्दैन होटेलमा बसेर, बरु म संस्थामै केही गर्न सक्छु भन्ने जस्तो लाग्यो। अनि म संस्थामै आबद्ध भएँ। आबद्ध भएको केही समयमा म आफूलाई ट्रान्सजेन्डर भनेर पहिचान दिन थालेँ आफैले।
भनेपछि विराटनगर आइसकेर होटलमा काम गरिसक्दाखेरि पनि तपाईँलाई थाहा छ तपाईँ ट्रान्सजेन्डर हो भनेर, तर तपाईँ खुल्नु भएको थिएन, सीमित हुनुहुन्थ्यो।
सुरुमा म लुकेको थिएँ, किन भन्दाखेरि साथीदेखि डराउँथेँ, म जस्तो साथी देख्थेँ डराउँथेँ, भाग्थेँ होइन। जब मसँग नजिक नजिक ट्रान्सजेन्डर मलाई यो संस्थामा आबद्ध गर्नको लागि ल्याउने साथी भनेको दिपकजी हुनुहुन्छ, दिपक राई हो उहाँ होइन, अहिले दिपिका भनेर चिन्नुहुन्छ उहाँलाई।
साथीहरू पनि ट्रान्सजेन्डरै हुनुहुन्थ्यो,
अनि उहाँले चाहिँ एकदम फलो गरिरहने कि, अनि पसलमा आउने, चिया माग्ने, बसिरहने, हेरिरहने। अनि म चाहिँ भाग्थेँ उहाँलाई देखेर। अनि ट्रान्सजेन्डर हुनुहुन्थ्यो, मलाई भेट्न आउन्थ्यो उहाँ चाहिँ।
उहाँ पनि ट्रान्सजेन्डरै? हजुर।
अनि पछि बिस्तारै बिस्तारै उहाँले प्रोग्राम छ भनेर मलाई अफिसमा लिएर जानुभयो। अनि जाँदाखेरि म जस्तै साथीहरू धेरै देखेँ, अनि डराएँ पनि, अनि भाग्ने कोसिस गरेँ। अनि फेरि उहाँले भन्यो होइन केही पनि हुँदैन, केही हुन्न, बस बस भन्यो। अनि बिस्तारै बिस्तारै अनि उ गऱ्यो। अनि मलाई बेलुका फोन आयो, फोन आएपछि के तिमी जब गर्छौ भनेर सोधेँ कि, अनि म भोलि भन्छु भनेर मैले भनेँ। अनि रातभरिमा मैले के माइन्ड मेकअप गरेँ भने अबि म जस्तो साथीहरू धेरै रहेछन् होइन, अनि म किन लुकेर बस्ने, होस् म अब बरु यो जागिर सागिर छोडिदिन्छु, म आफ्नो कमिटीमै जान्छु भन्ने भएपछि अनि मैले चाहिँ हुन्छ म गर्छु भनेपछि मैले फिल्ड वर्कमा काम गरेँ धरानमा।
भनेपछि जीवनमा एउटा नयाँ भनौँ न परिचय नै दिनको लागि चाहिँ दिपकजी, अहिले जो दिपिका हुनुहुन्छ, उहाँ नै आउनुभयो।
दिपिका उहाँ आउनुभयो। अनि सपोर्टको लागि चाहिँ संस्थाभित्र आबद्ध भएपछि धेरै साथीहरूले सपोर्ट गर्नुभयो त्यही संस्थाभित्र पनि, जस्तो सञ्जय शर्मा, त्यसै गरी मलाई एकदम सपोर्ट गर्ने भनेको रवि श्रेष्ठ होइन, किन भन्दाखेरि त्यो अवस्थामा ल्याउनु भयो। अनि बिस्तारै ब्लू डायमन्ड केन्द्रमा पनि मैले अनि अब भनौँ न मिटिङहरू केहीमा, अनि त्यसपछि मलाई सपोर्ट गर्ने चाहिँ अहिले जे होस् भनौँ न प्रकाश सर हुनुहुन्छ। त्यसै गरी
त्यो बेलादेखि जस्तो एकजना त भर्खर भन्नुभयो होइन, दिपकजी जो दिपिका हुनुहुन्छ अहिले, उहाँ हुनुहुन्छ तपाईँको सँगै साथी अहिले, जसले तपाईँलाई मोटिभेट गर्नुभयो, अगाडि आऊ भनेर प्रोत्साहन गर्नुभयो होइन। तर भोजपुरबाट विराटनगर आइसक्दाखेरि एकदम गाह्रो समयमा जो चाहिँ अहिलेसम्म साथी हुनुहुन्छ, सुख दुःखमा साथ दिइरहनु भएको कोही त्यस्तो साथी याद छ?
अहिलेसम्म साथ दिने भन्नाले त मेरो सुख दुःख भन्ने कुरा त मेरो लाइफमा त्यस्तो क्षण आएन कि सुख दुःखमा साथ दिने भनेर मेरो बाहिर आउट उसमा चाहिँ कोही पनि आउनु भएन। जति पनि जे गरेँ मेरो आफ्नो बलबुत र मेरो सोचले नै गर्यो होइन। र अहिले आउँदाखेरि चाहिँ जे होस् मेरो लाइफ पार्टनर छ, किन भन्नु पर्दाखेरि मैले अहिले म म्यारिड हो, अनम्यारिड होइन, म म्यारिटेड हो।
कति वर्षमा बिहे गर्नुभयो?
म्यारिड भनेको मेरो अहिले 13 वर्ष भयो मैले म्यारिड गरेर बसेको। अब उहाँसँग पनि मैले धेरै कुराहरू स्ट्रगल गरेरै मलाई भनेरै मैले गरेको, मैले कुनै कुरा पनि छुपाइनँ उहाँलाई। र उहाँले पनि मसँग आउने बेलामा मैले उहाँलाई पनि क्वेसन गरेको थिएँ, किन भन्दाखेरि म त यस्तो खाले मान्छे हो, भोलि गएर बिचमा छोडिदेला, किनभने मेरो लाइफ त अँध्यारो हो, कहिले पनि उज्यालो हुन सक्दिनँ। किन भन्दाखेरि म महिला देखिन्छु तर महिला त होइन होइन, म नअटाउन सक्छु भन्दाखेरि उहाँले चाहिँ होइन त्यो नसोच न, जे हुन्छ देखा जाला, भोलि कसले देखेको छ भन्ने कुराहरू आयो। त्यसपछि उहाँले चाहिँ बिर्सन नसक्ने भनेको उहाँ हो मेरो चाहिँ, किनभने यतिसम्म मलाई प्रोत्साहन गरेर साथमा बस्नु, सुख दुःख एउटै उसमा बस्नु भनेको त एकदम यो 13 वर्षको लाइफमा चाहिँ मैले अहिले चाहिँ एकदम ह्याप्पी छु। र म चाहिँ जब म यो 2008मा विराटनगर आएँ, विराटनगर आउँदाखेरि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि म सुनसरी बसेको चाहिँ मोरङ धाउनु पर्थ्यो। अनि मलाई यो बसपार्कदेखि मलाई निलसदन जान चाहिँ गाह्रो भएको थियो, किन भन्दाखेरि बाहिरको मान्छेहरूले मलाई धेरै वाच गर्ने, अनि के होला कसो होला भनेर अब भनौँ न पकाइरहेको मान्छे पनि बाहिर निस्केर हेर्थ्यो कि त्यति बेला त्यो समयमा। भनेपछि बिस्तारै मैले चाहिँ विराटनगरमा आएर
कस्तो जस्तो अघि हामी अगाडि कुरा गर्दाखेरि पनि तपाईँले मलाई सेयर गर्नुभयो होइन, एकदमै मान्छे झुप्पै लाग्थ्यो गाडीबाट उत्रिने बित्तिकै पनि होइन, धेरैपल्ट त्यस्तो तपाईँले भोग्नु पर्यो, त्यो कस्तो अनुभव हुन्थ्यो रहेछ त्यसरी मान्छेहरूले अर्कै व्यवहार गर्दाखेरि?
त्यति बेला चाहिँ मलाई कस्तो अनुभव भयो भन्दाखेरि यस धरतीमा महिला पुरुषको मात्र जन्म हुन्छ भन्ने सोच थियो उहाँहरूको होइन, तर उहाँहरूलाई थाहा थिएन कि हामी जस्तो ट्रान्सजेन्डरहरू हुन्छ भन्ने कुरा त थाहा थिएन नि त, किनभने ओपन हुने वातावरण पनि थिएन, सामाजिक रूपले पारिवारिक रूपले पनि दबाएर राखिरहेको हुन्थ्यो। किनभने म आफै स्वयं दबिएको थिएँ भने मैले त आफ्नो राइट्स पाउनको लागि म लड्दै हिँडेँ, किनभने भोलिको लागि मेरो साथीहरू पछाडि रहेको साथीहरूलाई आज म जति अगाडि बढिरहेको छु भोलिको साथीहरूको लागि हो नि त।
हो।
आज मैले पाए पनि नपाए पनि मलाई गम छैन, तर भोलि आउने पिँढी साथीहरूको लागि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले नै हो। भनेपछि त्यो बेलामा चाहिँ मलाई के लाग्थ्यो भने मान्छेहरू भिड लाग्दाखेरि चाहिँ किन म चाहिँ संसारबाट अमूल्य चिजै झरेँ कि क्या हो, नयाँ फल आएँ कि क्या हो जस्तो लाग्थ्यो। अनि एकचोटि चाहिँ मेरो यो ट्राफिक चोकमै हो, अनि केही केटाहरू 6-7 जना थियो, अनि होटेलभित्र थियो उहाँहरू, म रोडमा हिँडिरहेको थिएँ कि त्यति बेला मलाई टक्क म हिँड्ने क्रममा चाहिँ 6 भन्ने वर्ड आयो, अनि 6 6 भन्यो, अनि म पनि पछाडि फर्केर हेरेँ, अनि हेर्दाखेरि कोही देखिनँ कि। अनि पछि अनि होटेलबाट टक्क आवाज आएपछि अनि म डाइरेक्टली गएँ, के भन्नुभएको यो भनेर भने, अनि तपाईँहरूलाई थाहा छैन, किनभने फेरि म एक काउन्सिलर पनि हो होइन, किनभने म काउन्सिलिङ ट्रेनिङ लिएको थिएँ। अनि त्यो भए चाहिँ उहाँहरूलाई बुझाएँ, बुझाइसकेपछि अनि प्रहरी पनि ती हुनुहुन्थ्यो, प्रहरीहरूकै अगाडि मेरो दुवैजनाको वार्ता हुँदै थियो। अनि प्रशासनले पनि त्यति थाहा थिएन त्यति बेला, अनि गाह्रो भइरहेको थियो। अनि उहाँहरूलाई नि बुझाइसकेपछि अनि मसँग माफी माग्नुभयो भनेपछि अनि फेरि माफी मागेर जानुभयो। अनि म त त्यति बेला यहाँ बसेको थिइनँ, म सुनसरीबाट आउँथेँ। अनि अहिले त्यो ठाउँमा जुन म डेरा गरेर बसेको छु त्यो डेरा गरेकै घरको नाति पर्नु भएछ कि। अनि उहाँले भन्नुहुन्छ कि पहिला त मलाई यस्तो यस्तो भएको थियो घटना, अहिले पनि सुनाउनुहुन्छ, उहाँ अहिले अमेरिका छ, उहाँले सुनाउनुहुन्थ्यो कि।
ए, भनेपछि दोष कसको दोष भन्दा पनि थाहा नपाएरै हो है, थाहा नपाउनु नै हो जस्तो लाग्यो।
म यसमा दोष कसैको छैन, किन भन्दाखेरि जब आफ्नो पहिचान आफूले अरूलाई देखाउँदैन तबसम्म उहाँहरूले बुझ्ने मौका पाउँदैन। किन भन्दाखेरि हाम्रो समाज यस्तो छ कि ढुङ्गे युगै छ। किन भन्दाखेरि यो चेन्ज भनेको त 2001 देखि भयो हो नि त। ब्लु डायमन्ड जब स्थापना भयो, ब्लु डायमन्डले पहिचानको लडाइँ लड्यो र ब्लु डायमन्डले ट्रान्सजेन्डरको इस्युको राइट्सको विषयमा लड्दै आएपछि न हामी ओपन भयो।
भयो। हो।
त्योभन्दा अगाडि त हामी हिडन लुकेरै बसेका थियौँ नि, सोसाइटीले के भन्ला। तर एउटा कुरा के भन्दाखेरि च्यालेन्जमा जति मजा आउँछ तर लुक्नमा त्यति मजा आउँदैन रहेछ भन्ने कुरा पनि भोगाइ मैले सिकेँ। किन भन्दाखेरि यो च्यालेन्ज फेस गर्नु भनेको त एकदमै राम्रो लाग्यो। किन भन्दाखेरि आज यो ठाउँमा तपाईँसँग आउनु पनि मेरो एउटा भनौँ न यो मेरो आफ्नो प्रतिभा हो नि त, भने चाहिँ म गर्व लाग्छ कि आज तपाईँको ठाउँमा आएर बोल्न पाएँ होइन।
हो।
राइट्सको विषयमा हाम्रो कति साथीहरू लुकेर बस्नु भएको छ भने चाहिँ
भनेपछि पहिचान लुकाउनु भन्दा पनि बरु मान्छेहरू अगाडि खुलाएकै राम्रो होइन?
खुलाउनै राम्रो हो, खुलाएकै राम्रो, बेटर। किन भन्दाखेरि यसले गर्दा चाहिँ देशमा आउने जति पनि हाम्रो सरकारबाट आउने सुविधाहरू छ यो सबै प्राप्त गर्नको लागि नै हामीले यो लडेनौँ भने हामी पछाडि पर्छौँ कि, हो कि नभन्नु न। आज महिला पुरुष जसरी पहिचानको लडाइँ लडिसकेर पनि राइट्सको कुरामा अहिले भनौँ न अंशबण्डहरूदेखि लिएर उहाँहरूले पाउने अधिकारहरू सबै सुरक्षित छ, तर तेस्रो लिङ्गीको अधिकार कहाँ सुरक्षित छ त?
छ।
अहिले आइडेन्टिटीको पनि त इस्यु आइरहेछ, आइडेन्टिटीको पनि सेक्स चेन्ज गर्नुपर्ने, प्रमाणपत्र डकुमेन्टहरू बुझाउनु पर्ने भन्छ नि त।
छैन। हो। हो। तपाईँले सानो छँदाखेरि छोरा भएर जुन जन्म लिनुभयो होइन, कुन फेजमा या के देख्नुभयो या के महसुस गर्नुभयो कुन बेलामा, त्यो याद छ कि तपाईँलाई अब म चाहिँ पुरुष भएर जन्मिए तापनि मेरो फिलिङ्सहरू चाहिँ महिला जस्तो छ भन्ने कुरा चाहिँ कतिखेर थाहा पाउनुभयो?
मैले थाहा पाउँदाखेरि चाहिँ म जन्मिँदा पुरुष हो अनि हुर्किने क्रममा महिला भएँ भन्ने कुरा चाहिँ मैले ट्याक्कै भन्नुपर्दाखेरि मैले 11-12 वर्षको उमेरमा मैले थाहा पाइसकेको थिएँ र त्यही भएर पनि म घर छोडेको हो।
कसरी थाहा पाउनुभयो त?
किन भन्दाखेरि मलाई धेरै जस्तो अब केटाहरूसँगै घुम्न मनपर्ने होइन, अनि अलिकति भनौँ न कुराहरू सेभ कुराहरू गर्न मनपर्ने। हुन त म महिलाहरूसँग नि बोल्थेँ तर त्यस्तो तरिकाले बोल्दिनँ थिएँ होइन, तर मलाई मेरो एट्र्याक्सन चाहिँ भनेको मलाई फिल आउने चाहिँ केटैसँग थियो कि। अनि त्यति बेला मैले सोचिसकेको थिएँ, किन भन्दाखेरि मलाई चाहिँ मन पर्दैन थियो कि महिलाहरूसँग यस्तो बस्ने घुम्ने। अनि रोल अब भनौँ न बचपनको उहरू खेल्दाखेरि म आफूलाई केटी नै भएर खेल्थेँ। मैले कहिले पनि पुरुषको भूमिकाबाट मैले कुनै कुनै कार्य गरेको छुइनँ, किनभने मेरो भाइ हलो जोत्थ्यो भने म हलो जोत्दिनँ थिएँ कि, भनेपछि ती अलिकति उ हुन्थ्यो।
अनि अब मलाई चाहिँ चुल्हा चौकै मन पर्थ्यो। म पानी पनि म घैला कम्मरमै बोक्थेँ कि, भोजपुरमा त कम्मरमा बोक्छ नि त, कम्मरमा बोकेर हिँड्थेँ कि, कहिले पनि मैले काँधमा बोकेर हिँडिनँ।
हो,
भनेपछि म बचपनदेखि नै मलाई आफूलाई फिलिङ्स आइसकेको थियो। मैले
शारीरिक बनावट पुरुषको भए तापनि एउटा भूमिका चाहिँ महिलाकै निर्वाह गर्नुभयो
निर्वाह गरेर जे होस् मैले फ्यामिलीलाई थाहा दिइनँ।
आफैले। अनि त्यो हुँदा हुँदै मलाई किन यस्तो भइरहेछ भनेर अब टिन एजको बेलामा आफूले आफूसँग मनन गरेर थाहा पाउनुभयो।
थाहा पाएँ, थाहा पाउँदाखेरि केही समय रोएँ पनि होइन, किन भन्दाखेरि समाजदेखि दिगदार पनि भएको थिएँ। किन भन्दाखेरि अब अरूभन्दा फरक छु, अब के गर्ने, कसलाई भन्ने, के गरौँ भन्ने एक किसिमको भइरहन्थ्यो। अनि मलाई त्यो बेलामा एकदम के बाँच्ने रहरै थिएन। अनि म आमाको पछ्यौरीमा मात्र हुर्केँ कि, आमा बिना म केही गर्न नसक्ने थिएँ। मैले भन्ने हो भने आमालाई त मैले कहीँ जान पनि दिइनँ कि, कहीँ बजार होस् चाहे कहीँ पनि होस्, म कहिल्यै पनि दिइनँ। अहिले आउँदा नि मेरो फुपूहरूले भन्छ कि अहिले भनौँ न ट्रान्सजेन्डर भइकन एक्सेप्ट गर्नुभएको छ अहिले मलाई परिवारमा। भनेपछि यो बेलामा मलाई सुनाउनुहुन्छ कि त बचपनमा यस्तो थिइस्, आज त जे पहिला थिइस् अहिले त्यही भएर आइस् भनेर भन्नुहुन्छ कि। भनेको मतलब चाहिँ के हो भन्दाखेरि म सानोमा पनि केटी जस्तै थिएँ र म आमाको पछ्यौरीमै हुर्केँ भने अहिले पनि कुनै कुनै मोडमा मलाई चाहिँ एकदम खच्केको, मलाई बुवाभन्दा पनि मलाई एकदम आमाको चाहिँ खाँचो छ होइन।
आमाको
अनि म जति पनि आमाहरू, वृद्ध आमाहरू हुनुहुन्छ अहिले पनि मेरो घरमा, अब मेरो आमा नभए भने जन्म नदिने भने करम दिने आमा, घरपेटी आमालाई मान्छु। किन भन्दाखेरि उहाँले मलाई एकदम राम्रो संस्कार दिनुभएको छ कि त यसरी फिल नगर। अहिले पनि सम्झाउनुहुन्छ, कति कुराहरू म म्यानेज गर्न सकिरहेको हुँदिनँ किनभने मेरो श्रीमान पनि छ। अनि अब श्रीमानसँगको भूमिकाहरू पनि कति गाह्रो हुँदो रहेछ भन्ने कुरा अहिले जसरी महिलाहरूले गरिरहेको छ त्योभन्दा नि दुई गुणाले चाहिँ डर हुँदो रहेछ। के डर हुन्छ भन्दाखेरि महिलाले त अधिकार पाएको हुन्छ, लडेर पनि खान सक्छ, तर ट्रान्सजेन्डरले लड्ने ठाउँ छैन, अधिकार छैन।
हो,
अनि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ छोड्ला कि भन्ने डर पनि एउटा फिल हुन्छ। अनि छोडेपछि के होला मेरो जिन्दगी भन्ने खालको, अनि साथीभाइहरूले नि भन्ने कुराहरू गरिरहेको हुन्छ कि बुढा पालेर के गरेको तैँले, कति दिन हेर्छौ, पैसा हुनुजेल त हेर्छन्, पैसा नभएपछि छोडेर जान्छ भन्छ कि। अनि मेरो चाहिँ एउटा के छ भने मनमा चाहिँ सबैभन्दा ठुलो अन्डरस्ट्यान्डिङ हो मेरो विचारमा, अन्डरस्ट्यान्डिङ हो।
हो,
किनभने एकले अर्कालाई बुझ्ने मौका पायो भने पक्कै पनि त्यो हुँदैन भन्ने।
हो,
किन भन्दाखेरि 13 वर्षको हाम्रो रिलेसन अहिलेसम्म मैले अहिलेसम्म न झगडा देखेको छु होइन, न मैले श्रीमानको पिटाइ खाएको छु अहिलेसम्म।
रिलेसनसिप।
मैले के मलाई के
एकअर्काप्रतिको एउटा त्यो इज्जत पनि हो नि त, होइन?
एकदम रेस्पेक्ट गर्नुहुन्छ उहाँले पनि, म पनि रेस्पेक्ट गर्छु। हामीले अपडेट डेली हुन्छ, त्यसले गर्दाखेरि अहिलेसम्म मलाई राम्रै छ। र अलिकति
राम्रो छ। सानोमा तपाईँलाई के नामले बोलाउनुहुन्थ्यो, के नाम राखिदिनु भएको थियो?
मेरो चिनामा हेर्ने हो भने गङ्गा छ, गङ्गा कुमार राख्नु भएको थियो, अनि बोलाउने नाम पर्वत राख्नु भएको थियो।
पर्वत।
अनि मैले आफैले चेन्ज गरेर चाहिँ यो ब्लु डायमन्डमा आइसकेपछि मुस्कान श्रेष्ठ भनेर चिनाएँ मैले आफ्नो पहिचान पनि। र अहिले मेरो
तपाईँको तर मुस्कान पनि साँच्चै नाम र अनुहार हेर्दाखेरि चाहिँ ठ्याक्कै मिल्छ।
मैले पछि मुस्कान राखेँ। अनि मुस्कान राखिसकेपछि मेरो आइडेन्टिटीले पनि कति मैले यो पहिचानको लडाइँ, मैले नागरिकता निकाल्ने बेला नि मेरो बुवाहरूसँग कुरा गर्दाखेरि नबनाइदिने भएपछि मैले टोलीमा बनाएँ कि।
ए
अनि टोलीमा बनाउने क्रममा मैले तेस्रो लिङ्गीबाट बनाउने कोसिस गरेको थिएँ, तर उहाँहरूले मान्नु भएन, ढाका टोपी नै लाउनुपर्छ भन्ने कुरा गर्नुभयो। हुन त मेरो कपाल लामै थियो, अनि ढाका टोपी अब केस बाँधेर
भनेपछि सरकारी निकायमा जाँदाखेरि पनि तपाईँलाई जे थियो, तपाईँ जे हुनुहुन्छ रियालिटीमा त्यसलाई एक्सेप्ट गर्नुभन्दा पनि एउटा नगरिकन चाहिँ
नगरिकन उहाँले जैविक लिङ्गको आधारमा जन्मे उसले हेरेरै उहाँले चाहिँ त्यो भन्यो। तर उहाँहरूलाई थाहा थियो म ट्रान्सजेन्डर हो भनेर सबैलाई, किन भन्दाखेरि धरान नगरपालिकाकै छेउछाउमा म चतर लाइनमै बस्थेँ, उहाँहरूले देखिरहनु भएको थियो कि। भनेपछि अनि बुवा आमाले नबनाइदिए, अब आमा त थिएन, बुवासँग कुरा गर्दा नबनाइदिँदाखेरि मैले फेरि यो संस्थामा आबद्ध हुँदाखेरि ब्याङ्कको एकाउन्टको कुराहरू आउँथ्यो, कहीँ जानको लागि आइडेन्टिटीको कुराहरू आउँथ्यो। र त्यो बेलामा मैले चाहिँ मजबुरीले ढाका टोपी लगाएर आफ्नो केसलाई यसरी नै बाँधेर ढाका टोपी लगाएर अनि मैले चाहिँ पुरुषको नागरिकता पाएँ। र अहिले यो क्षणमा आइपुग्दाखेरि चाहिँ अनि मैले बिचमा म प्रोग्रामको रूपमा ब्याङ्कक जाने बेला भएको थियो। ब्याङ्कक जाने बेला थाइल्यान्ड जाँदाखेरि पनि पासपोर्ट बनाउने क्रममा चाहिँ उहाँहरूले चाहिँ अन्य हालिदिन्छु भन्ने कुरा गर्नुभएको थियो कि हुन्छ भन्नुभएको थियो।
तर मैले के सोचेँ भन्दाखेरि नागरिकतामा मेल छ अनि उता अन्य हुँदाखेरि त फरक हुन्छ, भोलि मलाई गाह्रो हुन्छ भनेर अनि मैले उहाँलाई चाहिँ भने होइन नगरिदिनु ठिक छ, मलाई मेलैबाट गरिदिनु भनेपछि मेरो पासपोर्टमा चाहिँ महिलाकै ड्रेसमै छु कि मेरो गेटअप जे छ त्यसैमा भयो भने। अनि पछि मैले यो विराटनगरमा आएपछि प्यान नम्बरको कुरा, अहिले त प्यानको एकदम भ्यालु छ नि त, अब प्यानमा चाहिँ के गर्ने त भन्ने कुरा आउँदाखेरि चाहिँ जे होस् प्यानमा चाहिँ मेरो मुस्कानै राखिदिनु भएको छ प्यान नम्बरमा चाहिँ।
हजुर। तर नागरिकतामा पुरुषैबाट ढाकाटोपी लाउनु भयो, पासपोर्टमा महिलाकै आवरणमा हुनुहुन्छ होइन, नाम मुस्कानै छ कि पर्वतै छ पासपोर्टमा?
मेरो पासपोर्टमा पर्वतै छ छन प्यानमा चाहिँ मुस्कान छ, पर्वत ब्राकेटमा मुस्कान राख्नु भएको।
पर्वत नै छ। अनि त्यस पछाडि प्यानमा मुस्कान राख्नु भएको छैन। तर यी सबै नेपाली नागरिक भएको हुनाले यी सबै कागजातहरू त एकदम महत्त्वपूर्ण छन् नि त होइन, भने कागजमा पनि त सही पहिचान त खुलेन नि त।
यो त्यसमा यही त भन्दैछु मैले, अब हाम्रो नेपालमा अहिले मैले जुन सेक्स चेन्ज गरेपछि मात्र आइडेन्टिटी दिने कुराहरू जुन छ त्यो सक्सेस हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि सेक्स चेन्ज गर्नु भनेको मामुली रकम होइन कि, त्यो एक त परिवार छोडेको हुन्छ, हाम्रो मन र मस्तिष्कले फिलिङ्सले आएको कुरालाई एक्सेप्ट गर्नुपर्ने हो नि त, तर त्यो गरेको अवस्था चाहिँ छैन। त्यही
तर यो त सबै नेचुरल हो नि होइन त?
अहिले नेचुरलै हो भनेपछि उहाँहरूले
हो, जसरी जस्तो महिला र पुरुष, जसरी महिला शरीर रूपमा पनि महिला भएर जन्मिनुहुन्छ, उहाँको बानी व्यवहार पनि महिला जस्तै हुन्छ। जसरी पुरुषको शरीर लिएर जन्मिनुहुन्छ, शरीर हावभाव सबै पुरुष जस्तो हुन्छ भने तेस्रो लिङ्गीले पनि त त्यो शरीर एउटा भए पनि बानी व्यवहार त नेचुरल हो नि त।
नेचुरल हो। यो विषयमा हामीले भनौँ न ब्लू डायमन्ड सोसाइटीले सर्वोच्चमा मुद्दा पनि दायर गरेको थियो, मुद्दा पनि जितेको पहिचानको लडाइँ र पहिचान पाउनुपर्छ भनेर कार्यान्वयन पनि भएको हो होइन। अब फैसला भइसकेको, फैसला भएको र केही साथीहरूले तेस्रो लिङ्गीको आधारमा नागरिकता पनि प्राप्त गर्नु भएको छ भने अहिले आएपछि चाहिँ जुन नयाँ संविधान, नयाँ नीति, नयाँ उस आइसकेपछि चाहिँ यति बेलाको अवस्थामा चाहिँ सेक्स चेन्जको कुराहरू आइरहेछ कि त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदम मारमा परेको छ।
पहिलाभन्दा हुन त धेरै अहिले सहज भएको छ।
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि नाम परिवर्तन गर्न पाइँदैन भन्ने कुराहरू जुन आइरहेको छ। किन भन्दाखेरि अब त्यो बेलामा मेरो पर्वत छ भने अहिले म मुस्कान भएर बसेको छु नि, मलाई मुस्कानको आइडेन्टिटी देऊ भन्दाखेरि हुँदैन, चेन्ज हुँदैन, तर लिङ्ग चाहिँ चेन्ज गर्न मिल्छ भन्ने कुरा चाहिँ आउँछ। तर लिङ्ग चेन्ज गर्नको लागि पनि अहिले चाहिँ दिइरहेको अवस्था चाहिँ छैन कि भनेपछि अहिले एकदम अहिले यो उसमा चाहिँ डेमोक्रेसीको कुराहरू ल्याउँछ, उनीहरूलाई एउटा राइट्स दियो भोलि अर्को राइट्स माग्छ भन्ने कुराले पनि उहाँहरूले असर पारिरहनु भएको छ। भने हामी यस देशका नागरिक हो कि होइन भन्ने कुराहरू उहाँले अलिकति विचार गर्नुपर्ने कुराहरू चाहिँ छ।
तर पहिलाभन्दा आज हेर्ने हो भने परिवर्तन भएको छ होइन? तपाईँहरूले पहिलाभन्दा अहिले पाउनुपर्ने जति हक अधिकार छ त्यो केही हदसम्म पाउन त धेरै बाँकी छ होला, तर पहिलाभन्दा चाहिँ राम्रै पाउनु भएको छ अहिले। के छ?
यसमा कस्तो छ भन्दाखेरि राम्रो पाएको नपाएको भन्दा पनि मेन त अहिले आइडेन्टिटीकै कुरा छ नि। जब हामी आमाको कोखबाट जन्म लिन्छौँ र धरतीमा आइसकेपछि हाम्रो एज वाइजमा हामी 16, 17, 18मा पुगेपछि नेपाल सरकारको प्रमाणपत्र जुन चाहिने हो त्यो पत्र त अहिले दिएको पनि त छैन नि, हो कि होइन भन्नु न।
छैन।
भनेपछि हामीलाई के हद राम्रो भन्दा पनि अर्को कुरा राम्रो छ छैन भन्ने कुरातिर भन्दा पनि राम्रो त छ पक्कै पनि भनिँदैन। किन भन्दाखेरि जब जन्मिएको छ तब राइट्स नै पाइरहेको अवस्था छैन नि त होइन। नाम परिवर्तन गर्न पाएको छैन, पाउनेहरूले पनि नाम परिवर्तन गर्न पाएको छैन। जब सुरुवात छ, सुरुवातले पनि आइडेन्टिटी पाउनको लागि डक्टरी सर्टिफिकेट माग्छ उहाँहरूले होइन, सेक्स चेन्ज गरेको डकुमेन्टहरू मागिरहेछ भने त त्यो त सम्भवको कुरा छैन नि, त्यो त पहुँचको कुराहरू पनि छ। जस्तो पहुँचको कुरामा हेर्ने हो भने सन्तोष पन्तको छोरा जुन छोरा थियो पछि छोरी हुनुभयो, उहाँले महिलाको नागरिकता लिनुभएको छ नि त। भनेपछि त्यहाँ पहुँचको कुराहरू पनि आउँदो रहेछ। भनेपछि अहिलेसम्म राइट्स अहिले सहज छैन।
होटल व्यवसायबाट छोडेर तपाईँ जब दीपकजीको साथले भनौँ होइन, दीपकजी नै भनेर सम्बोधन गरे, उहाँको साथले तपाईँ यो ठाउँसम्म आउनुभयो, संस्थामा आबद्ध हुनुभयो, एउटा ट्रान्सजेन्डर मात्र नभएर चाहिँ पुरै ट्रान्सजेन्डरको हकहितका लागि चाहिँ अब संस्थाको माध्यमबाट चाहिँ म एउटा समूहमा आएर चाहिँ काम गर्छु भनेर जुन एउटा अठोटका साथ अगाडि बढ्नुभयो, त्यसले परिवर्तन कति ल्यायो त?
यसले परिवर्तन ल्याउन चाहिँ हाम्रो कमिटीमा धेरै परिवर्तन आएको छ। जसरी पहिला लुकेर बस्नु भएको थियो नि, उहाँहरू अहिले ओपन भएर हिँड्नुहुन्छ कि उहाँले।
कतिजना लगभग गणना गरेको छ भने कतिजना जति ओपन हुनुभएको छ?
अहिले हाम्रो ओपन हुनेमा अब हाम्रो जनगणनामा यो जुन चाहिँ हाम्रो रिसर्चले, हाम्रो संस्थाको रिसर्चबाट हेर्ने हो भने अथवा हाम्रो एनसिसीबाट दिएको रिसर्चले हेर्ने हो भने हाम्रो मोरङको 14,000को हाराहारीमा हाम्रो LGBTIQ हुनुहुन्छ भने ओपन मोरङमा, अनि ओपन भएर हिँड्ने साथीहरू त्यस्तै 1000-1200 चाहिँ ओपन हुनुभएको छ
मोरङबाट मात्रै 14,000, 14,000मा मोरङबाट 1100-1200 जना मात्र ओपन भएर हिँड्नु भएको छ।
मोरङबाट। 1100-1200 चाहिँ आफ्नो यो मोरङमा ओपन हुनुभएको छ। त्यो बाहेक अन्य ठाउँ जिल्लामा गइसकेपछि उहाँहरू ड्र्याग क्विन जस्तो मिक्स पिङ्क हाम्रो चलिरहन्छ होइन, अनि अब भनौँ न विभिन्न एप्सहरू चलाइरहेको हुन्छ नि, त्यो एप्सहरूमा चाहिँ उहाँले अलिक के छ भन्दाखेरि अलिकति सोसाइटीले पनि सहज गरेको वातावरण छैन नि त, हिडन हुनु बाध्य छ। किन भन्दाखेरि नेपाल सरकारले नै अथोरिटी नदिएपछि अनि परिवारबाट वञ्चित हुने हो कि डर हुन्छ। बाहिर निस्किसकेपछि हामीलाई गाँस बास कपासको आवश्यकता पर्छ, त्यो आवश्यकता पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने क्षमता पनि त हुनु पर्यो नि। जस्तो मैले हो किन भन्दाखेरि म सुरुमा निस्किने बेलामा मैले 600 रुपियाँ लिएर निस्केको मान्छे हो नि त।
भने रोजगारी छैन, अनि
प्लान त मेरो त्यो 600ले लिएर हिँडेर म काहीँ काम गरेर खान्छु र म आफ्नो जीविकोपार्जन गर्छु भनेर हिँडेको मान्छे हो। तर के भन्दाखेरि यो मेरो जस्तै आँट र बल त सबैमा हुन्छ भन्ने छैन। किन भन्दाखेरि जसरी सेवा पाइरहेछ त्यो सेवाबाट वञ्चित हुन्छु कि भन्ने डरले पनि लुकेर बस्नु भएको छ नि त। जब नेपालको कानुनमै छैन, जब नेपालको संविधानमै उल्लेख गरिएको छैन भने उहाँहरू ओपन भएर भोलि दुनियाँको अगाडि छिची दुदुर अहिले पनि त सोसाइटीले सहज तरिकाले स्वीकारेको त कहाँ छ र?
छैन, 100% स्वीकारेको छैन।
अगाडि पो हो, अहिले पनि हेर्ने हो भने मलाई अगाडि हेर्दा पो मुस्कानजी नमस्ते गर्छ नि, एउटा संस्थागतको हिसाबले एउटा राइट्सको कुराले गर्दाखेरि।
हुन्छ,
तर भोलि गएर मैले उहाँहरूलाई मेरो पछाडि त कुरा गरेकै हुन्छ नि। अहिले जति अगाडि सहज तरिकाले स्वीकारे पनि उहाँलाई मैले एउटा क्वेसन गर्न बित्तिकै उहाँहरू लज्जा हुन्छ। के कुरा भन्दाखेरि म एउटा मेलबाट फिमेल भएँ, के तपाईँ मलाई त हजुरको घरमा मलाई बुहारी बनाउन सक्नुहुन्छ भने नि त्यो स्वीकार्न सक्छ कि सक्दैन भन्ने कुरा त्यहाँबाट नि छ नि त। भनेपछि म हरेक उसमा चाहिँ सहज तरिकाले मैले त्यही कुरा गर्छु कि किन भन्दाखेरि एक्सेप्ट गरेँ एक्सेप्ट गरेँ एक्सेप्ट गरेँ भन्छ होइन, तर एक्सेप्ट कुन रूपले गर्नुभयो भन्दाखेरि चाहिँ एउटा पुरुषबाट महिला बनेको एक्सेप्ट गर्नुभयो, तर त्यो एक्सेप्ट भनेको बाहिरी रूपले गर्नुभयो, तर भित्र अन्तरात्मादेखि एक्सेप्ट गरेको चाहिँ मैले देखेको छुइनँ कि कसैलाई पनि। म ठुल्ठुलो मिटिङ सेमिनारभित्र पनि छिर्छु होइन, जान्छु, जाँदाखेरि उहाँहरूले भन्नुहुन्छ मुस्कानजी आउनुभयो बस्नुहोस् यस्तो यस्तो भन्नुहुन्छ होइन। अनि म क्वेसन गर्छु कि तपाईँले त कति राम्रो सम्बोधन गर्नु, के मलाई तपाईँको घरको बुहारी बनाउन सक्नुहुन्छ भनेपछि उहाँहरू स्तब्ध हुन्छ। भनेको मतलब के भन्दाखेरि बाहिर जुन तरिकाले देखिरहेछ तर भित्र अन्तरात्माले चाहिँ त्यो मानिरहेको चाहिँ छैन भन्ने कुरा मैले त्यहाँ फिल गर्छु कि। भनेपछि चाहिँ अहिले हाम्रो साथीहरू चाहिँ मैले यो संस्थामा आइकन मैले यो जुन चाहिँ 14,000को मैले भने, उहाँहरू कुनै न कुनै रूपले हामीसँग नेटवर्कमा बसिरहनु भएको छ, उहाँहरूले हाम्रो अधिकार के भइरहेको छ भन्ने कुराहरू गर्नुहुन्छ। अनि मेरो एउटा उहाँहरूलाई चाहिँ सुझाव के भने जबसम्म हामी यो मरुभूमि छ, यो मरुभूमिमा हामी उत्रिँदैनौँ तबसम्म यहाँ केही हुँदैन कि।
हुँदैन।
र यसको लागि चाहिँ सबैजना ओपन हुनु पर्यो होइन।
सबैजना मिलेर अगाडि आउनुभयो भने
जसरी ब्लू डायमन्डले भनौँ न एउटा स्थापना BDS एउटा थियो ब्लू डायमन्ड, आज सबै सहरमा भइरहेको छ नि त। यसले गर्दाखेरि नेपाल सरकारलाई घचघचाउने अहिले पनि जनगणनामा अहिले आइरहेको छ नि त, यो 10-10 वर्षको हुँदैछ, त्यसमा पनि अब अहिले आएर अन्य लिङ्गी भनेर हालिसकेको अवस्था छ। भनेपछि यसमा पनि मेरो यति नै भूमिका छ, जति सक्दो नेपाल सरकारलाई हाम्रो पहिचानको लडाइँ लडिरहेको अवस्थामा यो जनगणनामा निस्क्यो भने अझ राम्रो हुन्छ भन्ने हिसाबले जो हिडन लुकेर बस्नु भएको छ उहाँहरूले जनगणनामा पनि अन्य लिङ्गीलाई चाहिँ प्राथमिकता दिएर आफ्नो यौनिकता नलुकाइकन त्यति बेला गोपनीयताको कुराहरू पनि छ, गोप्य रूपमा नि गर्न पाइन्छ भन्ने कुराहरू छ। त्यो भएको कारणले हामीले चाहिँ त्यसमा चाहिँ निर्धारण गरियो भने भोलि पक्कै पनि हाम्रो लडाइँमा चाहिँ केही हदजितहरू हुनसक्छ, पहिचानको लडाइँ पनि हुन सकारात्मक सोचमा अहिले चाहिँ किन भन्दाखेरि विभिन्न अहिले जनगणना हुँदैछ कि त्यसमा म आफै स्वयंले अन्य लिङ्गीको विषयमा यो हाम्रो यो कमिटीको विषयमा चाहिँ उहाँहरूलाई इन्फर्म गरिरहेको छु, ओरिएन्टेसन दिँदैछु, हामी खालको यो हुन्छ भनेर उहाँहरूलाई पनि बुझाइरहेको छु भने हाम्रो कमिटीमा।
हामी सकारात्मक छौँ होइन यो कुरामा। हो। जुन अहिले काम गर्नुभएको छ एज अ प्रोजेक्ट कोअर्डिनेटर होइन, वा प्रोग्राम कोअर्डिनेटर परिवर्तनशील समाजको, कति थुप्रै वर्ष भयो तपाईँ काम गरिरहनु भएको होइन। अब भनी पनि रहनु भएको छ यहाँले, तर अब के छ भावी योजना, कसरी लाने यसलाई अझै तपाईँको टिमलाई स्ट्रङ बनाउनको लागि के के पहलहरू चाहिँ गरिरहनु भएको छ? उहाँहरू त हुनुहुन्छ, भित्री रूपमा हुनुहुन्छ, तर तपाईँ आफै संयोजक भएर काम गरिरहँदाखेरि यस्तो बेलामा पनि तपाईँ दिनरात नभनिकन आफ्नै कम्युनिटीलाई अगाडि ल्याउनको लागि, एउटा परिचय दिलाउनको लागि, पहिचान दिलाउनको लागि अगाडि खटिरहनु भएको छ होइन? आफू अगाडि आउनुभयो जसरी भने के गर्न सकिन्छ वा अझै सरकारभन्दा पनि तपाईँको कम्युनिटीबाट अगाडि आउनु साथसाथै के के गर्न सकिन्छ, के सोच्नु भएको छ?
यसमा हामीले के सोचिरहेछौँ भन्दाखेरि जस्तो हामीले अहिले विभिन्न अब यो लकडाउनको बेलामा पनि हामीले नेटवर्किङ चाहिँ चलाइरहेछ होइन, उहाँहरूसँग एप्सहरू चलाउँछौँ, उहाँहरूलाई चाहिँ अब समस्याहरू के छ भन्ने कुराहरू हामी बुझिरहन्छौँ। हाम्रो प्लान चाहिँ के हो भने भावी योजनामा चाहिँ हाम्रो चाहिँ प्लान के हो भने सबैजनालाई चाहिँ एक बनाउने हो होइन, उहाँहरूको आइडेन्टिटी पहिचान पाउनुपर्छ भन्ने लडाइँमा उहाँहरूलाई चाहिँ हातेमालो गरोस् भन्ने हाम्रो चाहना हो। उहाँहरूलाई एकता बनाउने हाम्रो कहाँ एउटा, किन भन्दाखेरि कुनै पनि एउटा लक्ष्य हुन्छ, त्यो लक्ष्य चाहिँ के हो भन्दाखेरि एकता हो, भोइस हो, आवाज हो होइन, त्यो आवाज चाहिँ हामीले गुन्जाउन खोजिरहेको छौँ भने। अनि अर्को कुरा चाहिँ हामीले यो गर्नको लागि हामीले के गरिरहेछौँ भन्ने कुरा जुन चाहिँ छ नि भावी योजनामा, जस्तो उहाँहरूको अब फ्यामिलीले एक्सेप्ट नगर्ने कुरा एक्सेप्ट गर्नुपर्ने कुराहरू छ। त्यसै गरी हामीले उहाँहरूलाई एकदम अब राइट्सको विषयमा सबैभन्दा आफ्नो अधिकार के हो, त्यो अधिकार भनेको के हो भन्ने कुरा बुझाउनु जरुरी छ र त्यो विषयमा पनि हामीले ह्युमन राइट्सको काम पनि गरिरहेका छौँ भने हामीले अर्को कुरा चाहिँ छुटाउनै नहुने जस्तो राइट्स पाउनको लागि के के गर्न सकिन्छ भन्ने कुराहरू। अनि अर्को कुरा हाम्रो चाहिँ भन्नै पर्ने हो भने चाहिँ अब यो जति पनि एचआइभीमा पनि हामी रिलेटिभ छौँ होइन, किन भन्दाखेरि हाम्रो साथीहरू चाहिँ घर परिवार छोडेर आउनुहुन्छ अनि रोजगार हुँदैन, उहाँहरू सडकमा उभिनुपर्ने बाध्यता हुन्छ, किनभने यो पापी पेट पाल्नै पर्ने हुन्छ, त्यो पाल्नको लागि हरेक बाध्यताहरू च्यालेन्जहरू भोगेर आइरहनु भएको छ।
उहाँहरूले कति कामहरू रोजगारीको लागि जुन देखाउन नसकिने कामहरू गरिरहनु भएको हुन्छ होइन, समाजले काहीँ न काहीँ स्वीकार नगरेरै उहाँहरूले त्यो गर्नुपर्ने बाध्यता हो।
यो सबैभन्दा
यदि सरकारले या समाजले भनौँ रोजगार सिर्जना गरिदिने हो भने उहाँहरू पनि सायद इच्छा विपरीतको कार्यहरू गर्नुहुन्न थियो होइन त?
यसमा के छ भन्दाखेरि सबैभन्दा ठुलो सरकारभन्दा पनि परिवार हो। परिवारले तेस्रो लिङ्गीको जन्म हुँदैखेरि उहाँले एक्सेप्ट गर्नु सक्ने भएको भएदेखि उहाँले जसरी छोरा र छोरीलाई माया र ममतामा राख्नुहुन्छ होइन, त्यसरी नै तेस्रो लिङ्गीलाई नै माया र ममता, अनि त्यसपछि सोसाइटी हो कि सोसाइटीले पनि यो सहज तरिकाले एक्सेप्ट गर्यो भने पक्कै पनि कसैलाई पनि रहर हुँदैन कि रोडमा उभिने। सबैको सपना हुन्छ ठुलो मान्छे बन्ने, हो कि होइन? आज जसरी म उभिएको छु होइन, सबैलाई रहर हुन्छ, तर बाध्यता हो। यो सडकमा बस्नु भनेको सबैभन्दा ठुलो बाध्यता हो र कसैलाई पनि रहर हुँदैन। र म चाहिँ के भन्छु भने पहिलो उसमा परिवार, अनि त्यसपछि समाज, त्यसपछि राज्य हो। राज्यको ठुलो भूमिका छ, किन भन्दाखेरि यो समाज, यो परिवार बनाउने पनि एउटा दायित्व राज्य पनि हो।
तर आफ्नै जन्म दिने बुवा आमाले, आफ्नै हुर्किने दाजुभाइ दिदीबहिनीले हेला गर्यो भने त समाजले कसो नगर्ला होइन त?
किनभने
भनेपछि परिवारले नै माया गरेर उनीहरूलाई एक्सेप्ट गरेर चाहिँ अगाडि बढ्नु पर्यो।
राखियो भने एकदम, किनभने सबैभन्दा अगाडि त परिवारमा हो नि, सरकारलाई कहाँ थाहा हुन्छ र कुन जनताको परिवारभित्र चाहिँ तेस्रो लिङ्गी जन्मिएको छ भन्ने कुरा त थाहा हुँदैन होइन।
छ भने हो।
अब त्यो जनगणना आउने बेलामा अहिले पनि हेर्ने हो भने यो जनगणना चल्दैछ नि त, जनगणना चल्ने बेलामा चाहिँ अब घरको मुलीले मेरो छोरा हो भनिदियो भने त्यहाँ त छोरामा गर्ने, तेस्रो लिङ्गी त गर्ने होइन, किनभने आफैले आवाज उठाउनु पर्ने भयो नि त, हो कि होइन? भनेपछि हाम्रो परिवारभित्र पनि मलाई चाहिँ लाग्छ परिवारले एक्सेप्ट गर्यो भने पक्कै पनि समाजले एक्सेप्ट गर्न सक्छ। र लड्नलाई अहिले जसरी म सुरुमा म एक्लै लडेर आएँ नि त होइन, मलाई धेरै च्यालेन्ज आयो, तर परिवार एउटा एकमुष्ट एक ढिका भयो भने जसरी पाँचवटा औँला बराबरी आयो भने त सहज तरिकाले खान सकिने, तर यो औँला कुनैमा पनि एउटा चोट लाग्यो भने त चारैवटालाई चोट लाग्यो, पाँचवटालाई चोट लाग्छ नि त।
हो।
त्यस्तै हो कि एउटा परिवार एउटा पिल्लर चाहिँ राम्रो हुनुपर्छ भन्ने मेरो सोच हो। र त्यसपछि सोसाइटी हो, सोसाइटीले गरेपछि राज्यलाई दबाब हो। अहिले जसरी विभिन्न सङ्घ संस्थाहरूले तेस्रो लिङ्गीको आवाजहरू बुलन्द गरिरहेको छ नि, उहाँहरू स्वाभाविक कुरा वास्तविकै यो चाहिँ नेचुरल हो, उहाँहरू अप्राकृतिक होइनन् भनेर पनि विभिन्न संस्थाहरू, विभिन्न डक्टरहरू होइन, हरेक उसबाट चाहिँ आइरहेको कुराहरू छ नि, एक्सेप्ट हो नि त त्यो त होइन।
दबाब हुन्छ। हो। हो भने पर्वतबाट चाहिँ मुस्कानसम्म आउन्जेलसम्म तपाईँ अहिले खुसी हुनुहुन्छ?
म धेरै खुसी छु।
हो?
खुसी छु।
कसले सोचेको थियो होइन, जस्तो पर्वत आज मुस्कान भइसक्दाखेरि यति अगाडि आइसक्नुहुन्छ भनेर हिजो त्यो घर छोड्दा पनि सोच्नु भएको थिएन होला, तर काम गरिरहँदाखेरि एउटा सकारात्मक सोच, दुःख भयो होला, च्यालेन्जेस आयो होला, तर एक्सेप्ट गर्दै यहाँसम्म आइपुग्दाखेरि आज यति सफल हुनुभएको छ भने अझै लुकेर बस्नुभएकाहरूमा कति प्रतिभा छ होला होइन, उहाँहरू सबैलाई अगाडि आउन आग्रह गर्नुहुन्छ।
मैले सोचेको थिएन। हो, सबै लुकेको साथीहरूलाई चाहिँ अगाडि आएर आफ्नो क्षमताहरू होइन, कति छ नि नभए होइन, कति साथीहरू डान्सहरू केही कमी छैन कि हाम्रो कमिटीमा भनौँ न हिडन भएर लुकेर बस्यो भने मास्टर पनि हुनुहुन्छ, प्रशासन योग्य हुनुहुन्छ कि योग्य व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई ओपन भएर आइदिनुहोस् कि त्यसले चाहिँ म यही अनुरोध गर्छु कि।
यही अनुरोध छ।
र त्यही हो, म चाहिँ सबै साथीहरूलाई जति सक्दो ओपन भएर आयो भने मात्र हामी चाहिँ आफ्नो अधिकार सुरक्षित गर्छौँ। लुकेर बस्यो भने कहिले अधिकार सुरक्षित हुँदैन र लड्नुपर्छ लडाइँमा, किनभने जीवन सङ्घर्ष हो। र मैले चाहिँ कहिले पनि खुसी सुखभन्दा पनि म दुःखमै रमाउने मान्छे हो। दुःख मेरो लागि एकदम एक्सेप्ट हो कि, किनभने खुसी त क्षणिक हुन्छ तर दुःख त साथमा हमेसा रहिरहन्छ। तर त्यो दुःख छ भनेर पीडा सम्झेर रुने होइन कि, हाँसेर बस्यो भने त्यही सन्तुष्टि हो जस्तो मलाई लाग्छ है। किनभनेखेरि म कहिले पनि दुःखी छु, म यस्तो पीडा छु म भन्दिनँ। म जति दुःख भए पनि म हाँस्ने मान्छे हो। मलाई त्यो अलिकति दुःख भएर निराशा हुने चाहिँ गर्दिनँ। मेरो लागि दुःख नै मेरो लागि चाहिँ सुख हो भन्ने म सोच्छु। Thank you.
खुसी लाग्यो, धेरै धेरै धन्यवाद यहाँलाई समय दिनुभयो होइन यस्तो बेलामा पनि।
हस्
र यहाँको जुन यो पहिचानको लडाइँ छ, यो परिचय बनाउने एउटा जुन अभियान लिएर अगाडि बढ्नु भएको छ, धेरै धेरै शुभकामना। हामी जतिजना दर्शकले हेरिरहनु भएको छ, अनुरोध छ होइन, हामी यो कम्युनिटी हाम्रै कम्युनिटी हो, हामीभन्दा कुनै भिन्न छैन।
हजुर
यसलाई स्वीकारेर सँगसँगै हातोमाले गर्दै अगाडि बढ्यौँ भने चाहिँ पक्कै दुःखभन्दा पनि सुख बेसी हुन्छ भनेर भन्छौँ होइन।
हजुर
र पुनः एकपटक यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि thank you so much.
Thank you so much.